सम्पूर्णमा नमस्कार आदरणीय दर्शकहरू, म एन्टी स्मार्ट आरजे। दर्शकहरू, आज हामी एकदमै नयाँ विषयवस्तु लिएर आएका छौँ, जुन विषयवस्तु विश्वकै सुनभन्दा महँगा पर्ने नेपालका जडीबुटीहरू मध्येको एउटा हो केसर, saffron. Saffron, what is, where is found, कहाँ पाउँछ, what is the characteristics about saffron, केसरको बारेमा के छ विशेषता, कहाँ पाउँछ, केसर के हो, किन खाने र कसरी देखि लिएर तपाईँले डिटेल पाउनुहुन्छ केसरको बारेमा। आदरणीय दर्शकहरू, आज हामी विश्वको सुनभन्दा महँगो पर्ने जडीबुटी केसरको बारेमा हामी विशेष वर्णन गर्न गइरहेका छौँ। दर्शकहरू हेर्नुहोस्, यो केसर विश्वका हरेक देशहरूमा पाइन्छ। स्पेन, जापान, इन्डिया, चाइना लगायत धेरै देशमा पाइन्छ, तर नेपालको केसर उत्कृष्ट मानिन्छ। ल हेर्नुहोस् दर्शकहरू, केसर यही हो। दर्शकहरू, यो केसर विश्वका हरेक देशमा पाइए पनि नेपालको केसर एकदमै उत्कृष्ट मानिन्छ, जुन केसर एकदमै गुणकारी छ, धेरैभन्दा धेरै रोगको लागि ठिक गर्ने केसर, जस्तै बच्चा बच्चीको लागि, गर्भवती आइमाई, बुढाबुढीदेखि लिएर बच्चालाई केसर खुवायो भने हिष्टपुष्ट र छालाको पनि सौन्दर्यता देखाउँछ दर्शकहरू। यस कारणले तपाईँहरूले केसरको बारेमा विशेष आज वर्णन गर्न गइरहेका छौँ। दर्शकहरू, तपाईँले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल हेर्नुहोस्, बाँकी तपाईँले यो केसर खानु पनि पर्यो दर्शकहरू। यदि तपाईँले केसर चाहिन्छ भने 9863665163मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ दर्शकहरू। ल हेर्नुहोस्, धन्यवाद। यदि विषयवस्तुतर्फ लाग्नुभन्दा पहिला तपाईँ यदि यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। दर्शकहरू, अब आउनुहोस् विषयवस्तुतर्फ लागौँ। Let's go. आदरणीय दर्शकहरू, आज हामी विश्वको सुनभन्दा महँगो पर्ने जडीबुटी केसरको बारेमा वर्णन गर्न गइरहेका छौँ। दर्शकहरू हेर्नुहोस्, यो केसर विश्वका हरेक देशहरूमा पाइन्छ। स्पेन, जापान, इन्डिया, चाइना लगायत धेरै देशमा पाइन्छ, तर नेपालको केसर उत्कृष्ट मानिन्छ। ल हेर्नुहोस् दर्शकहरू, केसर यही हो। दर्शकहरू, यो केसर विश्वका हरेक देशमा पाइए पनि नेपालको केसर एकदमै उत्कृष्ट मानिन्छ, जुन केसर एकदमै गुणकारी छ, धेरैभन्दा धेरै रोगको लागि ठिक गर्ने केसर, जस्तै बच्चा बच्चीको लागि, गर्भवती आइमाई, बुढाबुढीदेखि लिएर बच्चालाई केसर खुवायो भने हिष्टपुष्ट र छालाको पनि सौन्दर्यता देखाउँछ दर्शकहरू। यस कारणले तपाईँहरूले केसरको बारेमा विशेष आज वर्णन गर्न गइरहेका छौँ। दर्शकहरू, तपाईँले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल हेर्नुहोस्, बाँकी तपाईँले यो केसर खानु पनि पर्यो दर्शकहरू। यदि तपाईँले केसर चाहिन्छ भने 9863665163मा कन्ट्याक्ट गर्न सक्नु। दर्शक मित्रहरू, केसर अब हामी विषयवस्तुतर्फ प्रवेश गरिरहेका छौँ, जुन saffron, what is saffron, where is found, केसर के हो, कहाँ पाउँछ र यसको विशेषता के छ, त्यसको बारेमा हामी विशेष चर्चा गर्न गइरहेका छौँ दर्शकहरू। ल आउनुहोस् दर्शकहरू, केसर भनेको एक फुलभित्र पाउने भाग हो, जुन फुलभित्रको थोरै थोरै रेसाहरू हुन्छ, जुन त्यो टिपेर सुकाइन्छ। यो विशेष गरी घाममा पनि सुकाइन्न, चर्को घाममा, ओसिलोमा अथवा भित्र शीतलतामा सुकाउने हो। सुकाएर व्यक्तिगत प्रयोजनदेखि लिएर विश्व बजारसम्म औषधीय गुणको रूपमा, औषधिको रूपमा प्रयोग हुन्छ दर्शकहरू केसर। अब यो केसर कहाँ पाउँछ, के गर्छ भन्ने कुरोमा केसर विश्वका हरेक देशहरूमा पनि पाउँछ, जस्तै जापान, स्पेन, भारत, बेलायत, चाइनादेखि लिएर नेपालमा पनि पाउँछ र विशेष गरी विश्वको केसरभन्दा हाम्रो केसरहरू उत्कृष्ट मानिन्छ दर्शकहरू। नेपालको केसर हो, नेपालका हरेक जिल्लाहरूमा पनि पाउँछ, तर केही समयपछि पहिला यता पूर्वमा पनि गरेको थियो, पालुङ टिस्टुङमा पनि गरेको थियो।
ताप्लेजुङदेखि लिएर अहिले जुम्लामा विशेष गरी केशरको खेती गरिरहेको छ दर्शकहरू। केही समय अगाडि यता जुम्लाका गोविन्दबहादुर साई र सरोज मल्लले 2 करोड लगानीमा केशर खेती सुरु गर्नुभयो र राम्रो आर्थिक उपार्जन पनि गर्नुभयो दर्शकहरू। केशरको आन्तरिक मूल्य भनेको जुन उत्पादन गर्ने ठाउँमै मूल्य 10 लाखदेखि रुपियाँ लिएर 15 लाखसम्म पर्छ 1 केजीको भने विश्व बजारमा तपाईँको 50 लाखदेखि लिएर 1 करोडसम्म पर्न जान्छ दर्शकहरू। यो पनि यार्सा गुम्बा पछाडिको एउटा राजा जडीबुटी नै हो केशर। केशर कहाँ पाइन्छ त, कति उचाइमा फल्छ, कहाँ पाउँछ त भनिसके दर्शकहरू। यो केशर समुद्री सतहदेखि 3500 मिटर हाइटदेखि लिएर 5-6 हजार मिटर हाइटसम्म फल्छ, पाउँछ दर्शकहरू। केशर लगाउनको लागि तपाईँले अहिले गमलामा पनि लगाएको देख्नु भएको छ घरमा, र विशेष गरी उच्च पहाडी ठाउँमा हुनुपर्छ, पानी नजम्ने ठाउँमा, हिउँ पर्ने ठाउँमा केशर खेती गर्ने हो दर्शकहरू। र यसको ट्रेनिङ सेनिङ पनि लिनुपर्छ। र विशेष गरी हामीलाई त केशरको चाहिएको काम विशेषता के हो त केशरको, आउनुहोस् विशेषतातर्फ लागौँ। What are the characteristics of saffron, केशरका विशेषताहरू। केशरले दर्शकहरू विशेष गरी यो गर्भवती आइमाईदेखि लिएर बुढाबुढी र एकदमै विशेष महत्त्वपूर्ण कुरा भनेको बच्चा बच्चीको लागि, जुन गर्भवती हुने बेला महिलाले बच्चा पेटमा हुँदाखेरि खानुभयो भने आमाको पेटको साथसाथै सौन्दर्यपना र बच्चालाई हिष्टपुष्ट र सौन्दर्य बनाउँछ दर्शकहरू। र मांसपेशीहरू बलियो बनाउनुको साथसाथै रगत पनि शुद्धिकरण गरेर एकदमै सुन्दरपना ल्याउँछ बच्चा बच्चीलाई। र सानोमा छँदा बच्चा बच्चीलाई दुई चारवटा पत्ता केशरले बच्चालाई लेप लगाइयो भने नाभिमा निधारमा बच्चाले राम्रो सुत्न सक्ने र स्वस्थ खाएको पचाउन सक्ने पनि हुन्छ दर्शकहरू। र केशरले आमाको पेट दुख्ने, बुढ्यौलीपन कम गर्ने, छाला भनेको यो सौन्दर्यपना ल्याउने र तागत दिने र बुढ्यौलीपन कम गर्ने, नपुंसकता समेत हराउँछ दर्शकहरू। यो सुगर, प्रेसर, ज्यान्डिस, दमबात, युरिक एसिड, नसा सम्बन्धी लिएर क्यान्सरसम्मको लागि ठिक गर्छ दर्शकहरू केशरले। केशर एकदमै गुणकारी भएको कारणले हामीले वर्षमा अथवा महिनामा होस्, धेरै नभए पनि थोरै थोरै केशर सुरु गर्नुपर्छ दर्शकहरू, खानुपर्छ दर्शकहरू। यो नेपालको हिमालयन क्षेत्रमा उत्पादन भएको कारणले त्यहाँ, किनभने त्यहाँको हावापानी नै, अक्सिजन नै फरक छ त्यहाँको, किन त्यहाँ विशेष गरी कीटाणु नै हुन्नन्, त्यहाँको माटो अर्ग्यानिक छ, त्यस कारणले जुम्लामा अर्ग्यानिक हुन्छ जे जडीबुटी भए पनि। यस्ता धेरै जडीबुटी छन्, तर विशेष गरी आउनमा जडीबुटी भनेको शिलाजित, यार्सागुम्बा, केशर, यस्ता यस्ता जडीबुटीहरू आउँछ दर्शकहरू। गाँजाहरू छ, धेरै छ। आज म तपाईँलाई विशेष गरी केशरकै बारेमा डिटेल दिन गइरहेको छु। यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला दर्शकहरू। र केशरको बारेमा तपाईँलाई सम्पर्क चाहियो भने मैले नम्बर छोडिदिएको छु, 9863665163, 9863665163मा सम्पर्क गरेर तपाईँले पाउन सक्नुहुनेछ। यदि तपाईँले पाउनुको लागि मलाई कन्ट्याक्ट गर्नुभयो भने पनि तपाईँले सजिलै रूपमा पाउन सक्नुहुनेछ। मेरो Facebook, Instagram, YouTube channel Nepali Tara स्मार्टमा तपाईँले कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला, मजाले तपाईँले रिसिभ गर्न पाउनुहुनेछ केशरदेखि लिएर अन्य जडीबुटीहरू दर्शकहरू। अब मैले यति भनिसक्दाखेरि दर्शकहरू तपाईँलाई लाग्यो होला अब यो ठिक हो कि होइन, कस्तो हो के हो जस्तो लाग्यो होला। तर दर्शकहरू यो प्रयोग गर्नुभयो भने तपाईँले थाहा पाउनुहुनेछ। जस्तै मैले हरेक बार बार भन्ने गरेको छु कि किताबलाई लिएर सिरानीमा राख्यो भने ज्ञान आर्जन हुँदैन, किताबलाई पढ्नुपर्छ। भन्नुको मतलब जडीबुटी हामीले जति जान्यौँ बुझ्यौँ प्रयोग गऱ्यौँ भने हामीलाई थाहा हुन्छ। यसले बिस्तारै बिस्तारै हाम्रो इम्युनिटी पावर बढाउने हो र रोग प्रतिरोधात्मक क्षमताको काम गर्ने हो। जस्तै केशर भनेको दुध घिउ जस्तै हो, बिस्तारै लाग्ने र पछिसम्म इम्युनिटी पावर प्रदान गरेर हामीलाई एकदमै फाइदै फाइदा गर्छ दर्शकहरू। यस कारणले तपाईँ यो भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुभएकोमा धन्यवाद छ र यस्तै आगामी दिनहरूमा पनि तपाईँलाई ज्ञानवर्धक मेरो लाइफको बारेमा र केही भ्लगहरूको बारेमा गाउँठाउँ र समाजमा हरेक घटेका घटना र यो बढ्दो भ्रष्टाचारको विरुद्धमा मेरो आवाज आइरहनेछ दर्शकहरू। यहाँसम्म तपाईँले टाइम दिनुभएकोमा हस्त thanks for watching दर्शकहरू। आगामी दिनहरूमा पनि मेरो यस्तै यस्तै भिडियो आइरहनु हुनेछ, हेर्दै गर्नुहोला। आजलाई धन्यवाद।
विश्वको सुनभन्दा महँगो पर्ने जडीबुटी केसरको बारेमा हामी विशेष वर्णन गर्न गइरहेका छौँ। दर्शकवृन्दहरू हेर्नुहोस्, यो केसर विश्वका हरेक देशहरूमा पाइन्छ। स्पेन, जापान, इन्डिया, चाइना लगायत धेरै देशमा पाइन्छ, तर नेपालको केसर उत्कृष्ट मानिन्छ। ल हेर्नुहोस् दर्शकवृन्दहरू, केसर यही हो। दर्शकवृन्दहरू, यो केसर विश्वका हरेक देशमा पाइए पनि नेपालको केसर एकदमै उत्कृष्ट मानिन्छ, जुन केसर एकदमै गुणकारी छ। धेरैभन्दा धेरै रोगको लागि ठिक गर्ने केसर, जस्तै बच्चा बच्चीको लागि, गर्भवती आइमाई, बुढाबुढीदेखि लिएर बच्चालाई केसर खुवायो भने हिष्टपुष्ट र छालाको पनि सौन्दर्यता देखाउँछ दर्शकहरू। यस कारणले तपाईँहरूले केसरको बारेमा विशेष आज वर्णन गर्न गइरहेका छौँ दर्शकहरू। तपाईँले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल हेर्नुहोस्, बाँकी तपाईँले यो केसर खानु पनि पऱ्यो दर्शकहरू। यदि तपाईँले केसर चाहिन्छ भने 9863665163मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ दर्शकहरू। ल हेर्नुहोस्, धन्यवाद। आदरणीय दर्शकहरू, आज हामी विश्वको सुनभन्दा महँगो पर्ने जडीबुटी केसरको बारेमा हामी विशेष वर्णन गर्न गइरहेका छौँ। दर्शकवृन्दहरू हेर्नुहोस्, यो केसर विश्वका हरेक देशहरूमा पाइन्छ। स्पेन, जापान, इन्डिया, चाइना लगायत धेरै देशमा पाइन्छ, तर नेपालको केसर उत्कृष्ट मानिन्छ। ल हेर्नुहोस् दर्शकवृन्दहरू, केसर यही हो। दर्शकवृन्दहरू, यो केसर विश्वका हरेक देशमा पाइए पनि नेपालको केसर एकदमै उत्कृष्ट मानिन्छ, जुन केसर एकदमै गुणकारी छ। धेरैभन्दा धेरै रोगको लागि ठिक गर्ने केसर, जस्तै बच्चा बच्चीको लागि, गर्भवती आइमाई, बुढाबुढीदेखि लिएर बच्चालाई केसर खुवायो भने हिष्टपुष्ट र छालाको पनि सौन्दर्यता देखाउँछ दर्शकहरू। यस कारणले तपाईँहरूले केसरको बारेमा विशेष आज वर्णन गर्न गइरहेका छौँ दर्शकहरू। तपाईँले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल हेर्नुहोस्, बाँकी तपाईँले यो केसर खानु पनि पऱ्यो दर्शकहरू। यदि तपाईँले केसर चाहिन्छ भने 9863665163मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ दर्शकहरू। ल हेर्नुहोस्, धन्यवाद।